यो कहानी हो अंग्रेजसँग आजादीको लडाईँको। आज एक्सप्लेन गर्न गइरहेको छु बलिउड मुभी RRR। यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। सुरु गरौँ मुभी RRR को एक्सप्लेनेसन। यो कहानी सुरु हुन्छ एउटा गाउँबाट र यो समय हुन्छ आजभन्दा 60-65 वर्ष अगाडिको। एउटा सानी बच्ची जसको नाम मल्ली हुन्छ, मिठो गीत गाउँदै अंग्रेज जनरल स्कटको पत्नीको हातमा ट्याटु बनाउँदै हुन्छ। त्यो बच्ची स्कटको वाइफलाई धेरै मनपर्छ। जनरल स्कटको पत्नीले त्यो बच्चीलाई आफूसँगै लान चाहन्छ। त्यो बच्चीको बदलामा स्कटको म्यानेजरले दुईवटा सिक्का दिन्छ। त्यो बच्चीको परिवारले सोच्छन् कि बच्चीले गीत गाए बापत उनीहरूलाई पैसा दिएको, तर जब त्यो बच्चीलाई अंग्रेजहरूले आफूसँगै लान्छन्, त्यो बच्चीको आमा गाडी पछाडि दौडिँदै आउँछ र गाडी रोकिन्छ। उसको आमाले हार गुहार गरेर आफ्नो छोरी नलानु भन्छ। त्यही एउटा पुलिस आएर उसलाई गोली हान्न खोज्छ, तर जनरल स्कट उसलाई एउटा गोली धेरै महँगो पर्छ, बचाउनु पर्छ भन्छ र त्यसपछि त्यो पुलिसले एउटा काठले जोरदार प्रहार गर्छ, जसले गर्दा बच्चीको आमा त्यही मर्छ। अब स्टोरी सिफ्ट हुन्छ एउटा पुलिस स्टेसनतर्फ, जहाँ लाला राजपूत राईलाई ब्रिटिस सरकारले पक्रेको हुनाले यसको रिसमा हजारौं मानिसहरूले पुलिस स्टेसन अगाडि नारा लगाउँदै चारैतर्फ घेरेको हुन्छ। उनीहरू इन्कलाब जिन्दाबाद र अंग्रेज देश छोडको नारा लगाइरहेका हुन्छन्। त्यही भिडमा एउटा मान्छेले एउटा ढुङ्गा जोडले हान्छ र त्यो गएर अंग्रेजको ठुलो अफिसरको तस्बिरमा लाग्छ र त्यो तस्बिर तल खसेर फुट्छ। त्यहाँको इन्चार्ज भन्छ, क्याच हिम ब्लडी बास्टर। अब यति बेलासम्म शान्त बसेको राम हजारौंको भिडमा गएर सबैलाई पिट्छ। भिडबाट पनि मानिसहरूले उसलाई समातेर कुट्छन् र त्यो मान्छे जसले ढुङ्गा हान्यो उसलाई पक्रनबाट बचाउन खोज्छन्। सबै भिडका मान्छेहरूले नराम्ररी घेर्छन् र कुट्न थाल्छन्। राम पनि आफ्नो लट्ठीले सबैलाई कुट्दै त्यो ढुङ्गा हान्ने मान्छे कहाँ पुग्छ र पुलिस स्टेसनभित्र ल्याउँछ। यो देखेर ब्रिटिस अफिसर पनि आश्चर्य हुन्छ। त्यसपछि राम फेरि लट्ठी उठाएर लड्नको लागि तयार हुन्छ। यो दृश्य देखेर त्यहाँका भिडका मानिसहरू रामदेखि तर्सिएर तितरबितर हुन्छन्। अर्को दिन सबै अफिसरलाई प्रमोसन मिल्छ, तर रामलाई मिल्दैन। यो देखेर राम धेरै दुखी हुन्छ। उसले धेरै वर्ष मेहनत गरेको थियो यो पोस्टमा आउन, तर उसलाई आफ्नो ज्यानको बाजी थाप्दा पनि प्रमोसन मिल्दैन। सिन सिफ्ट हुन्छ ब्याकेटको तर्फ, जो स्कटको म्यानेजर हुन्छ। उसलाई भेट्न एउटा गाउँको मुनिम आउँछ। मुनिम भन्छ कि केही समय अगाडि तपाईँहरू हाम्रो गाउँमा आउनुभएको थियो र त्यहाँबाट एउटा बच्ची ल्याउनु भएको थियो। उनीहरू गरिब हुन्, केही चाहँदैनन्, मात्र आफ्नो बच्ची फिर्ता चाहन्छन्। ब्याकेट भन्छ, दिँदैनौ फिर्ता, यदि दिएन भने के गर्छन् र? तब मुनिम भन्छ, त्यो कम्युनिटी एकदम युनिटीमा बसेका छन् र कोही मेम्बर हरायो भने जहाँ कहीँ पनि खोज्दै आउँछन्, त्यो बच्ची लिनलाई अवश्य कोही आउँछ। अब सिन सिफ्ट हुन्छ भीमतर्फ, जो जङ्गलमा आफ्नो टाउकोमा रगत पोखाएर चारा बनेर बसेको हुन्छ। ऊ जङ्गलमा ब्वाँसो पक्रन चाहन्थ्यो, तर त्यहाँ एउटा बाघ उसलाई झम्टन आउँछ। भीम बहादुरीको साथ त्यो बाघको सामना गर्छ। त्यो बाघलाई जालमा फसाउँछ र जाललाई आफ्नो हातको बलले कस्छ र बाघको टाउकोमा धतुरेले बनेको एउटा ग्यास फ्याँकिदिन्छ, जसले गर्दा बाघ बेहोस हुन्छ र केही समयपछि बाघसँग माफी पनि माग्छ। यसरी जनावरलाई पक्रनुको एउटा कारण हुन्छ। ऊ 6 महिनासम्म ट्रेनिङ गरिरहेको हुन्छ। उसको लक्ष्य सहरमा बन्दी बनेको बच्ची मल्लीलाई बचाउनु हुन्छ। अब ऊ सहर जान तयार हुन्छ। ऊ आफ्नो भेष बदलेर मुस्लिम बन्छ र आफ्नो नाम अख्तर राख्छ। ऊ सहरमा अब मेकानिक्सको काम गर्ने हुन्छ। यही अङ्ग्रेजहरूलाई पनि लाग्न थाल्छ कि त्यो बच्चीलाई बचाउनका लागि कोही न कोही अवश्य आउँछन् भन्ने। एउटा मिटिङमा ब्याकेट भन्छ कि त्यो सिकारी जसले बच्ची बचाउन आउँछ त्यो धेरै नै शक्तिशाली सिकारी हुन्छ, उसलाई कसैले पनि पक्रन सक्दैन। क्विन त्यही बेला भन्छ, म एउटा अफर दिन्छु, जसले त्यो सिकारीलाई पक्रन्छ उसलाई स्पेसल अफिसर बनाइदिन्छु। तब रामले म पक्रन सक्छु भनेर अगाडि आउँछ। रामले त्यो मान्छे जिउँदो ल्याउने कि मुर्दा भन्छ। तब क्विन भन्छ, जिउँदो ल्यायो भने स्पेसल अफिसरमा प्रमोट गर्छु, मुर्दा ल्यायो भने धेरै पैसा इनामको रूपमा दिन्छु। त्यसपछि राम भेष बदलेर त्यो सिकारीलाई खोज्न बाहिर निस्किन्छ। धेरै मान्छेहरूको बीचमा एउटा मान्छे खोज्नलाई गाह्रो हुन्छ। त्यसैले ऊ आजादीको लागि लड्ने मान्छेको होलमा गएर भन्छ, अङ्ग्रेजहरूलाई यो देशबाट हटाउनु गाह्रो हुन्छ, किन स्कटलाई नै नमार्ने?
जब त्यही रहँदैन भने पुरा देश अङ्ग्रेजको हातबाट मुक्त हुन सकिन्छ। तब भीमको भाइ लक्षु त्यहाँ आउँछ र रामलाई भन्छ, हामी स्कटलाई मार्न चाहन्थ्यौँ तर अहिलेसम्म त्यस्तो मान्छेलाई पाएका थिएनौँ, के हामीलाई सहयोग गर्नुहुन्छ? रामले पनि यही चाहिरहेको थियो। उसलाई त्यो सिकारी पत्ता लगाउने क्ल्यू मिल्छ र तयार हुन्छ। यही मान्छे मार्फत त्यो सिकारी कहाँ पुग्न सकिन्छ भन्ने ठान्छ जसको तलास सारा अङ्ग्रेज गरिरहेका थिए। अब यहाँ लक्षु भीमलाई भेटाउन लैजाँदै हुन्छ। उनीहरू बाटोमा जाँदा जाँदै एउटा पुलिसले रामलाई सलुट हान्छ। यो देखेर भीमको भाइ लक्षु त्यहाँबाट भाग्छ। राम उसलाई लखेट्छ तर लक्षु भिडमा गएर हराउँछ। अब त्यही पुलको तल अख्तरको भेषमा भीमलाई देखाइन्छ, जो एउटा बच्चालाई नदीबाट माछा पक्रनको लागि पैसा दिन्छ। जब त्यो बच्चा नदीमा माछा पक्रनको लागि जान्छ तब त्यही पुलमाथि एउटा ट्रेन गइरहेको हुन्छ। जब त्यो ट्रेनले हल्का ब्रेक हान्छ त्यसमा आगोको झिल्का निस्किन्छ र ट्रेनमा आगो लाग्छ। ट्रेनको एउटा भागमा विस्फोट हुन्छ र तल नदीमा खस्छ। अब त्यहाँ सबैतिर आगो फैलिन्छ र त्यो माछा पक्रन गएको बच्चा त्यहीँ फस्छ। यो घटना रामले पनि हेरिरहेको थियो र उता भीम पनि त्यो बच्चालाई बचाउन आँटिरहेको हुन्छ। अब दुवैजना एक अर्कालाई हेर्छन् र इसारै इसारामा उनीहरूले कुरा गर्छन्, जुन उनीहरू दुवैले बुझ्छन्। अब राम घोडामा र भीम बाइकमा बस्छ र दुवैजना मिलेर त्यो बच्चालाई बडो दमदारका साथ आगोको लप्काबाट बचाएर निकाल्छन्। अब यही उनीहरूको पहिलो भेट हुन्छ। एउटा हिन्दू हुन्छ र अर्को मुस्लिम हुन्छ। यो फिल्ममा रामलाई एउटा आगोको रूपमा देखाएको हुन्छ, त्यसैगरी भीमलाई पानीको पावरको रूपमा देखाएको हुन्छ र यिनीहरू दुवैजना शक्तिशाली हुन्छन्। तब यिनीहरू दुवै खुब मिल्ने साथी बन्छन्। यहाँ रामको मिसन थियो त्यो सिकारीलाई पक्रनु जसको खोजमा अङ्ग्रेज पुलिसहरू थिए। भीमको मिसन थियो अङ्ग्रेज दुश्मनको घरभित्र पसेर मल्लीलाई छुटाउन। तर उनीहरूले एक अर्काको बारेमा यो कुरा थाहा पाउँदैनन्। अर्कोतर्फ राम लक्षुको स्केच बनाउन लगाउँछ र सबैतिर सोध्दै हुन्छ, तर भीमलाई भने उसले देखाएको हुँदैन। राम लक्षुलाई अहिलेसम्म पक्रन सकेको हुँदैन। एक दिन उनीहरू बाइकमा जाँदै हुन्छ तब भीम ब्रिटिस केटी जेनीलाई देख्छ। रामलाई थाहा भइसकेको हुन्छ कि भीम जेनीसँग कुरा गर्न चाहन्छ। रामले जेनीको कार मुनि केला राखिदिन्छ। जेनीको कारको टायर पङ्चर हुन्छ। अब रामले जेनीलाई इङ्ग्लिसमा भन्छ कि यदि उसलाई फरक पर्दैन भने भीमले बाइकमा पुर्याउँदा हुन्छ कि भनेर सोध्छ। जेनी मान्छ। यसपछि भीम जेनीलाई लिएर बजारमा जान्छ। जेनीले त्यहाँ चुरा र टोपी किन्छ। तब भीमले सोध्छ कि तपाईँको हातको साइज त ठुलो छ, यो सानो चुरा कसलाई किनेको? तब जेनी भन्छ कि यो मेरो लागि होइन, हाम्रो घरमा एउटा सानो इन्डियन बच्ची छ, उसको लागि। तब त्यो केटी मल्ली नै हो भन्ने लागेर भीमले एउटा चुरा चाहिँ लगेर दिनु भन्छ, जसले गर्दा भीमले आफू बचाउन आएको भनेर इन्डिकेसन दिन चाहन्थ्यो। जब जेनीले त्यो सामानहरू लगेर मल्लीलाई दिन्छ, उसले चुरा देख्छ र उसलाई लाग्छ कि भीम उसलाई बचाउन आउँदैछ। सहर र बजार घुमाउन जेनीलाई हेल्प गरेको हुनाले भीमलाई जेनीले एउटा पार्टीमा इन्भाइट गर्छ। तब यो कुरा रामलाई गएर भीमले भन्छ। अब रामले भीमलाई सुटेड बुटेड बनाउँछ र उनीहरू अङ्ग्रेजको पार्टीमा पुग्छन्। त्यहाँ एउटा गीत हुन्छ जहाँ भीम र रामको डान्स एक नम्बरको हुन्छ। पार्टीपछि भीमलाई जेनीले चियाको लागि इन्भाइट गर्छ। त्यसबेला भीमलाई चारैतिर मल्लीलाई खोज्ने मौका मिल्छ। तब उसलाई मल्लीको गानाको आवाज आउँछ र फाइनली उसलाई भेट्छ। तब मल्ली भन्छ कि म एकछिन पनि यहाँ बस्न सक्दिनँ। भीम भन्छ अहिले म केही गर्न सक्दिनँ, केही समयपछि म तिमीलाई पुरै प्लानका साथ लिन आउनेछु। अब अर्कोतर्फ रामले पनि लक्षुलाई भेटिसकेको हुन्छ र उसलाई धेरै कुट्छ। जब उसलाई कुटेर राम एकछिनको लागि बाहिर निस्कन्छ, लक्षुले एउटा सर्प पक्रिन्छ अनि जब राम फर्किन्छ लक्षु रामतिर त्यो सर्प फ्याँक्छ र अब राम एक घन्टामा मर्ने हुन्छ। अब आफू मर्ने भएपछि रामले लक्षुलाई पनि छोडिदिन्छ र लर्खराउँदै भीमकोमा आइपुग्छ। भीम जङ्गलमै बस्ने भएको हुनाले त्यहाँ भएका केही जडीबुटीबाट औषधि बनाएर रामलाई खुवाउँछ। अब रामको हालत केही सुध्रिन्छ। तब भीम भन्छ, तिमीले सोचिरहेको म अख्तर होइन, म भीम हुँ, यहाँ अङ्ग्रेजले कब्जा गरेको एउटा बच्चीलाई बचाउन आएको भनेर भन्छ। रामले अहिलेसम्म खोजिरहेको मान्छे उही अख्तर वा भीम नै थियो। तर यो समयमा रामले भीमलाई केही गर्न सक्दैन थियो, किनभने सर्पको विषको असर अझै थियो। अब अर्को दिनको सिन देखाइन्छ जहाँ भीम तयार थियो अङ्ग्रेज कहाँ गएर मल्लीलाई बचाउने।
र राम तयार थियो ब्रिटिस गभर्नमेन्टको विरुद्ध षड्यन्त्र गरेको आरोपमा भीमलाई पक्रिने। अब भीम ट्रक लिएर पुग्छ ब्रिटिस प्यालेसमा, जहाँ त्यही बच्ची मलीलाई कैद गरिएको थियो। त्यहाँ एउटा ठुलो फङ्सन चलिरहेको थियो। भीम र उसका साथीहरूले एउटा ठुलो ट्रकमा धेरै जनावरहरू लगेका हुन्छन् र त्यहाँ आएपछि छोडिदिन्छन्। सबै जनावरहरू ब्रिटिसहरूलाई एट्याक गर्न थाल्छन्। अब भीम त्यो बच्ची कहाँ पुग्नै लागेको हुन्छ, त्यही बेला राम आइपुग्छ। यहाँ राम र भीमको बीचमा लामो लडाइँ हुन्छ। इनमा मल्लीलाई गन पोइन्टमा लिन्छ। भीमसँग अरू उपाय नभएकोले सरेन्डर गर्छ। भीमलाई पक्रिन्छ र भीमका अरू साथीहरू भाग्छन्। सिन सिफ्ट हुन्छ रामको तर्फ। अब फाइनल्ली उसलाई प्रमोसन मिल्छ। अब ऊ त्यो ठाउँको इन्चार्ज हुन्छ जहाँ सबै हतियारहरू राखिएको थियो। एक्ज्याक्टली उसलाई यही चाहिएको थियो। अब सिन सिफ्ट हुन्छ फ्ल्यासब्याकमा, जहाँ हामी देख्छौँ रामको बाउ पनि पहिले ब्रिटिसको लागि काम गर्थ्यो र ऊ पनि सिपाही थियो। एक दिन उसले त्यही ब्रिटिस अफिसर स्कट, जो त्यति बेला बटालियन हेड थियो, उसले एउटा गाउँको हेडलाई मारिदिएको हुन्छ। यो देखेर रामको बाउलाई ठिक लाग्दैन र एउटा बन्दुक र केही गोली लिएर त्यहाँबाट भाग्छ। यसपछि ऊ गाउँ जान्छ र गाउँमा एउटा सेना तयार पार्छ। उनीहरूको सामु बन्दुक हुँदैन, त्यही भएर काठको बन्दुक बनाएर प्र्याक्टिस गर्छन्। एक दिन प्र्याक्टिस गर्ने क्रममा अङ्ग्रेज सिपाहीहरू त्यहाँ आइपुग्छन् र एट्याक गर्छन्। अङ्ग्रेजहरूले जानकारी पाएका थिए कि एउटा सानो झुन्ड ब्रिटिसहरू विरुद्ध बन्दुकले हमला गर्नेवाला छन् भनेर। त्यहाँ रामको बाउसँग मात्र बन्दुक थियो र उसले एक एक ब्रिटिस सैनिकलाई गोली हान्दै थियो। तर एउटा ब्रिटिसरले चलाएको गोली उसको हातमा लाग्छ र बन्दुक चलाउन नसक्ने हुन्छ। तब रामलाई उसको बाउले इन्स्ट्रक्सन दिन्छ र भन्छ, लोड, एम, सुट। यसो गर्दा गर्दै 40-50 सैनिक मरिसकेको हुन्छन्। अङ्ग्रेजहरू बिस्तारै बिस्तारै अगाडि बढिरहेका थिए। अब रामसँग एउटा मात्र गोली हुन्छ। तब रामको बाउ भन्छ, यो एक गोलीको किमत धेरै छ। यति भनेर ऊ अङ्ग्रेजको अगाडि पुगेर सरेन्डर गर्छ र भन्छ कि मलाई पक्रिन आऊ। जब सारा अङ्ग्रेज उसको सामु आइपुग्छन् तब ऊ भन्छ, लोड, एम, सुट। अब त्यो अन्तिम गोली आफ्नै बाउलाई रामले हान्छ, जसले आफ्नो पछाडि बम फिट गरेको थियो। त्यो बम पड्किन्छ र त्यहाँका सबै ब्रिटिस सैनिक मारिन्छन्। मर्न अगाडि रामको बाउले उसलाई एउटा बन्दुकको तागतको बारेमा भनेको हुन्छ। एउटा बन्दुकले यति धेरै अङ्ग्रेजहरू मार्न सकिन्छ भने यो सबै गाउँलेहरूका हातमा बन्दुक दियो भने के हुन्छ होला भनेर भन्छ। रामले आफ्नो बाउलाई कसम दिएको हुन्छ कि ऊ स्पेसल अफिसर बनेर गाउँको हरेक मानिसलाई बन्दुक दिन्छु भनेको हुन्छ। सिन प्रेजेन्टमा सिफ्ट हुन्छ, जहाँ भीमलाई कोर्रा हान्नुपर्ने हुन्थ्यो र कोर्रा हान्नका लागि राम नै त्यहाँ हुन्छ। रामले भीमलाई कोर्रा हान्न मन लागेको हुँदैन, तर उसलाई अङ्ग्रेज अफिसरले जबसम्म भीमले घुँडा टेक्दैन तबसम्म कोर्रा हान्नु भनेको हुन्छ। राम चेन तानेर खुट्टा टेकाउन कोसिस गर्छ, तर भीम त्यति धेरै कोर्रा खाँदा पनि उभिरहन्छ। भीम एउटा गीत गाउँछ जसले गर्दा त्यहाँ भएका सबै मान्छेहरूमा जोस आउँछ र उनीहरू भीमलाई बचाउन कोसिस गर्छन्। भीमलाई पक्रेर फेरि जेलमा हालिन्छ। रामलाई यो सबै देखेर गिल्ट फिल हुन्छ। ऊ जहिले सोच्दथ्यो अङ्ग्रेजहरूको विरुद्ध लड्नलाई बन्दुकले मात्र होइन, एउटा गीतले पनि लड्नका लागि जोस दिन्छ भन्ने कुरा बुझ्छ। यो सबै कुराहरू उसले लेटरमा लेखेर आफ्नो गर्लफ्रेन्ड सीतालाई पनि भन्छ। यहाँ जब भीमले त्यति कोर्रा खाएर पनि झुकेको हुँदैन तब ब्रिटिस अफिसरले उसलाई फाँसी दिनुपर्छ भन्छ। तब राम भन्छ कि भीमलाई नदीको किनारामा त्यो बच्चीको अगाडि नै फाँसी दिनुपर्छ, मरेपछि नदीमै बगाउनुपर्छ भन्छ। त्यो अफिसरलाई त्यो प्लान राम्रो लाग्छ। अब राम राति गएर सबै बन्दुकबाट गोली निकालिदिन्छ। जब अर्को दिन राम त्यो बच्चीलाई लिएर जाँदै हुन्छ, पछाडिबाट स्कटले पनि फलो गरिरहेको हुन्छ। उसलाई राममाथि शङ्का लाग्छ। रामले उता रुखलाई काटेको हुन्छ र रुख लट्न लागेको हुन्छ। राम जो ब्रिटिसरको अगाडि गाडीमा गएको हुन्छ तब रामले त्यो रुख ढालिदिन्छ, तर त्यो अफिसर बच्छ। अब त्यहाँ फाइट सुरु हुन्छ। राम त्यहाँका अङ्ग्रेजहरूलाई मार्न थाल्छ र बच्चीलाई भाग्न दिन्छ। अर्कोतर्फ कसैलाई उसले भीम कहाँ एउटा ब्लेड पठाइदिएको हुन्छ, जसको हेल्पले भीमले उसको हात बाँधिएको डोरी काट्छ र भीम पनि फाइट गर्न थाल्छ। फाइनली उसले रामलाई हमला गरेर त्यो बच्चीलाई लिएर जान्छ। ब्रिटिसरहरू रामलाई पक्रेर बन्दी बनाउँछ। अर्को सिनमा रामलाई देखाइन्छ जसलाई ब्रिटिसले धेरै समयसम्म बन्दी बनाएको हुन्छ। यहाँ राम लगातार एक्सर्साइज गरिरहेको हुन्छ। भीम भाग्दै एउटा गाउँमा आइपुगेको हुन्छ।
त्यहाँ धेरै ब्रिटिस सिपाहीहरू उसलाई खोज्दै आएका हुन्छन्। यहाँ सीताले भीमलाई बचाउँछ। भीमले उसलाई धन्यवाद दिन्छ। तब सीताबाट रामको रियल प्लान सुन्छ। रामको रियल प्लान आजादी हुन्छ। यो सुनेर भीमलाई पश्चाताप हुन्छ र उसले बुझ्छ कि ऊ आजसम्म जिउँदो भएको कारण रामले गर्दा नै हो। भीम अब फेरि दिल्ली जान्छ र जेनीलाई भेट्छ। जेनीले उसलाई राम कैद गरेको ठाउँको म्याप दिन्छ, जसको हेल्पले ऊ रामसम्म पुग्छ र उसलाई त्यहाँबाट छुटाउँछ। रामलाई पुलिसले कुटेर खुट्टा घाइते बनाएको हुन्छ, जसले गर्दा राम हिँड्न सक्दैन। त्यसैले भीम उसलाई काँधमा राखेर बाहिर निकाल्छ। तब त्यहाँ ब्रिटिस सैनिकहरूले उनीहरूलाई घेर्छन्। तब राम र भीम मिलेर ती सैनिकहरूको धुलाई गर्छन्। उनीहरू ब्रिटिस सैनिकसँग भाग्दै जङ्गलमा पुग्छन्, जहाँ एउटा श्रीराम मन्दिर हुन्छ र भीमले रामलाई श्रीरामको धनु दिन्छ र उसलाई जडीबुटी दिन्छ, जसले गर्दा राम अब हिँड्न सक्ने हुन्छ। जब भीम जङ्गलमा पानी पिउँदै हुन्छ तब ब्रिटिसरहरूले उसलाई निशानामा राख्छ र मार्नको लागि फायर गर्न लाग्छ। तब रामले तीर हानेर ब्रिटिस सैनिकलाई एट्याक गर्न थाल्छ। ऊ एक एक गरेर सबै सैनिकलाई धनुषले मार्छ र लास्टमा स्कट मात्र बच्छ। तब उसले भीमलाई गन दिएर त्यो स्कटलाई मार्नु भन्छ। भीम स्कटलाई गोलीले हानेर मार्छ। अनि फिल्मको इन्डमा धेरै बन्दुकहरू ट्रकमा राखेर राम गाउँमा पुग्छ। यसै ह्याप्पी इन्डिङको साथ यो फिल्म सकिन्छ। तपाईलाई आजको एक्सप्लेनेसन कस्तो लाग्यो? यस्तै मुभी एक्सप्लेनेसनको लागि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला।